हेलो गाइस, म चाहिँ यहाँ अहिले चाहिँ नि म यो अरुण खोलाको गढतिरमा, यहाँदेखि तल चाहिँ अरुण खोला बगिरहेको छ। अनि म चाहिँ अरुणदेखि थोरै मासतिर, अरुण भनेपछि चाहिँ अरुणकै सतहमा यसो त्यहाँ पौडी खेल्न जाउँ कि भनेर सोचेको थिएँ। यसो मन लागेन, अहिले चिसो चिसो हुन्छ कि जस्तो लाग्यो। अनि त्यस पछाडि यहाँ च्यावा बेसी, हेलुवा बेसी भने चाहिँ फरक हो, चेवा बेसीमा आइरहेको छु। अनि यो चाहिँ जे होस्, म यो ठाउँमा चाहिँ नआएको भयो होला 22.5 वर्षै भयो यहाँ नआएको। अनि 22.5 वर्षमा चाहिँ परिवर्तनका जुन बिन्दुहरू हुन्छन् ती बिन्दुहरू चाहिँ परिवर्तन भइसकेको रहेछन्। अनि के कस्तो भएछ, बिन्दुहरू परिवर्तन भयो कि भएन भन्ने कुरालाई चाहिँ यसो हेरिदिउँ कि भनेर आइदिएको हो खासमा। अनि अब चाहिँ नि मेरो चाहिँ गाडी आउनु लागेको छ यहाँ, अब हेरौँ गाडी आएपछि के हुन्छ। त्यो बेसी भनेको चाहिँ यो तुम्लिङटारदेखि थोरै माथि जानुपर्छ, काती पुल। अनि यो चाहिँ काती पुलको नजिक हो। यहाँ चाहिँ पुरा अथेन्टिक एन्टिक तरिकाको भाइब्सहरू छ है। अनि यही एन्टिक तरिकाको भाइब्स राम्रो हुन्छ यहाँ। What the hell guys, के भयो भने यहाँ चाहिँ अरुण खोलामा चाहिँ त्यो पुल तार्नुपर्ने थियो एकजनाको बाइक। अनि मैले चाहिँ उसको बाइक बोकेर तारिदिएँ, किनभने उसलाई एक्लै गाह्रो रहेछ। अनि अब के हुन्छ भने त्यहाँबाट बोकेर तारिसके पछाडि अहिले चाहिँ ऊ यहाँ आइपुगेको रहेछ, लगभग 15 मिनटको बाटो। जाउँ पनि भनेन है। अनि ठिक छ, अनि यस्तै छ। खासमा चाहिँ त्यो भाइहरू हो, अरू भाइहरू चाहिँ यहाँ चाहिँ रुद्राक्ष एकदमै फलेको हुन्छ, त्यही भएर। तराईको रमाइलो भन्दा पहाडको घमाइलो ठिक भनेर मलाई हिजो एकजना मान्छेले भनिरहनु भएको थियो, ठ्याक्कै सेम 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 भन्नुको हुन्थ्यो। घामै लागेको छैन, अब यस्तै हावादारी गफ गऱ्यो बस्यो भनेर भन्छन् होइन। अनि खासमा गफ चाहिँ हावादारी होइन, यसो गरिदिउँ न भन्ने तरिकाले मात्र गरिदिएको हो। तर साँच्चै गफ हो, रियल गफ हो। च्यावा बेसीमा चाहिँ आइदिएको। अब आइदिइसके पछाडि चाहिँ नि यहाँका परिवर्तनका ढोकाहरू पहिलाभन्दा खुलेछन्। मैले चाहिँ खासमा अहिले एउटा अलिकति बृहत् खालको दोकान खोजेर आएको हो। बृहत् खालको दोकान नभेटिसके पछाडि के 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 अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो असहज वातावरण सिर्जना भयो। ठिकै छ, बृहत् वातावरणलाई चाहिँ अँगाल्दै हामी अब अगाडि जान्छौँ भन्ने मलाई लागिरहेको छ है त। हामी फेरि 3 मिनट 5 सेकेन्ड भयो डिबी सेभेनमा। अब डिबी सेभेनलाई चाहिँ तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो भने पक्कै पक्कै केही न केही त होला, नभए त जे होला त्यही होला। जय। अनि यो चाहिँ मैले कसैले हेरिदिनुपर्छ भनेर पनि बनाएको होइन, खासमा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, किनभने बनाउँदै गर्दा आनन्द आयो क्या। अनि आनन्द आइसकेपछि किन नबनाउने भन्ने कुरा भयो। यसो है हिँड्दै गर्दा कोहीसँग बोल्ने नहुँदा पनि साथी भइदियो नि त, बोल्ने साथी हुनु राम्रो हो। अनि जस ठाउँहरू कब्जा भयो, क्याप्चर भयो है। बाई बाई, सबैजनालाई मिठो माया छ है। ल।